जहाँ मन तृप्त हुन्छ त्यहाँ ईश्वर पनि शिर झुकाउने गर्छ। नमस्कार प्रियजन, म दिपेन्द्र उपाहार र आज धेरै दिनको अन्तरालपछि पुनः एकपटक हाजिर भएको छु। यो नयाँ सालको आगाजसँगै नयाँ सालको शुभकामना टक्र्याउँदै हजुरहरूको यो नयाँ साल धेरै राम्रो प्रगतिशील होस्, चिताएको थुप्रै कामहरू पुरा होस् भन्ने कामना गर्दै सन्देशमूलक कथा हजुरहरू समक्ष राख्न गइरहेछु। र प्रिय प्रियजन, अब आउनुहोस् यो कथा सुनौ अनि नयाँ उत्साह अनि उमङ्गको साथमा नयाँ सालको तपाईँको जीवनमा आगमन गरौँ है त। एकजना रमेश गरेको युवक एउटा होटलमा वेटरको काम गर्ने गर्थे। उनी उनको सानै काम भए पनि धेरै खुसी बस्ने गर्थे। मानौ उनलाई उनको काम अनि जीवनसँग अन्य सबैभन्दा धेरै सन्तुष्टि छ। उनी जहिले आउने ग्राहकहरूसँग पनि हाँसिलो भई बोल्ने गर्थे। उनीसँग आएको ग्राहक पनि सबै धेरै खुसी हुन्थे। उनको हँसिलो मिजाजदेखि उनलाई सबैले राम्रो गर्ने गर्थे। कसैले उसलाई सोधे कि रमेश कस्तो छौ भनी, तब उनले भन्ने गर्थे, म एकदम राम्रो छु, म जस्तै अझै भए अझै राम्रो हुने थियो भन्दै हाँस्ने गर्थे। उनी कहिले कुनै हालतमा पनि दुखी हुन्थेन। एक दिन रमेश काम गर्ने होटलमा रात्रिको समय केही चोरहरू चोरी गर्ने विचार लिएर होटलभित्र पसे। त्यो समय होटलका सबै स्टाफहरू गइसकेका थिए, केवल रमेश मात्र त्यही होटलको एउटा कोठामा सुत्ने गर्थे। त्यस बखत उनी मात्र सुत्न लागेको थियो। चोरहरू देखेर उनी डराए। चोरले उनलाई होटलको तिजोरी खोल्न लगाए। तिजोरीमा पासवर्ड भएकोले रमेशले डराउँदै भए पनि उनलाई थाहा भएको पासवर्ड पनि गलत लगाउन थाले। त्यो देखेर चोरले उसलाई मार्ने धम्की दिएर खोल्न लगाउन थाले, किनकि चोरलाई थाहा थियो कि रमेशलाई तिजोरीको पासवर्ड थाहा छ भनी। रमेश त्यस होटलका सबैभन्दा विश्वासी कर्मी थिए, यसैले चोरले उनलाई कुटपिट गरी खोल्न लगाउन थाले। तर रमेशले हर बार गलत पासवर्ड लगाउन थाले। त्यो देखेर एकजना चोरले रिसले रमेशलाई बन्दुकको एक गोली हाने। गोली रमेशको पेटमा लाग्यो। रमेश त्यहीँ चित्त भए। गोलीको आवाज सुनेर अर्को कमराहरूमा भएको अन्यहरूको निन्द्रा खोलियो अनि दौडेर होटलमा आए। सबै आएको देखेर चोरहरू रमेशलाई भुइँमा फ्याँकेर त्यहाँदेखि भागे। अरू मानिसहरू आउँदा रमेश भुइँमा अचेत अवस्थामा थियो। रमेशलाई तुरन्त अस्पताल लगियो। अस्पतालमा 4-5 घण्टाको अपरेसनपछि उनको होस आयो। बिहानै उनलाई हेर्न पनि होटलको मालिक अस्पतालमा आइपुगे। मालिकलाई देखेपछि रमेश मुसुक्क हाँस्छ। उनको मालिकले रमेशलाई अहिले कस्तो छ रमेश भनी सोद्धा रमेशले मुस्काउँदै भन्छ, म एकदम राम्रो छु, म जस्तै अर्को भए अझै राम्रो हुने थियो। होटल मालिकले भन्छ, तिमीलाई यत्रो चोट लागेर गम्भीर हालतमा छौ, अझै पनि तिमी मुस्कुराइरहेछौ, त्यही मुस्कान तिमीमा छ। होटल मालिकले जब त्यो भन्छ तब रमेशले उनलाई भन्छ, थाहा छ मालिक, जब मलाई गोली हान्यो तब केही क्षण मेरो होस हराएको जस्तो भयो, तर त्यसपछि केही क्षण पश्चात मेरो होस आयो। मलाई अस्पतालमा ल्याएको अनि मेरो अपरेसन गर्न लागेको मलाई थाहा भयो। जब अपरेसन गर्न लाग्दा मलाई एकजना नर्सले सोधे कि तिमीलाई केसँग एलर्जी छ भनी। तब मैले उनलाई भने, मलाई एउटा कुरासँग एलर्जी छ। के कुरासँग भनी नर्सले सोद्धा मैले गोलीसँग भने। तब ती नर्ससँगै हामी सबै मुस्कुरायौँ। मैले डाक्टरलाई भने, डाक्टर, म बाँच्न चाहन्छु, मलाई कुनै हालतमा बचाउनुहोस्। सायद मेरो त्यो बाँच्ने आँटले गर्दा यत्रो कष्टसँग लड्ने बल मिल्यो अनि डाक्टर नर्सको टिमको सहयोगले म गोली लागेर पनि बाँचेँ। म अहिले जिउँदो छु। मैले आशा छोडेको भए सायद म बाँच्न सक्ने थिइनँ होला। यहाँ कथाको अन्त हुन्छ प्रियजन, तर यो कथाले हामीलाई जटिल परिस्थितिमा पनि आफ्नो सकारात्मक ऊर्जाले कठिन परिस्थितिलाई जितेर बाँच्न सिकाउँछ प्रियजन। हामीलाई हाम्रो जीवनको असन्तुष्टि छ भने यो कथाको पात्र रमेशलाई एकपल्ट सम्झने गऱ्यौँ भने हामीलाई हाम्रो सानो सानो कम्प्लेनको उत्तर पाउनेछौँ। जीवनमा कैयौँ दुःख आउँछ प्रियजन, हजारौँपल्ट हामी लक्ष्यविहीन हुनपर्छ, हार्न पर्छ।
भने जस्तो हुँदैन, तर जे छ त्यसमा सन्तुष्टि भई जीवनलाई सकारात्मक रूपले रुचायौँ भने जीवन यात्रा धेरै रमाइलो हुने गर्छ। प्रियजन, बस जीवनमा कम्प्लेन नगर्नुहोस्। जे छ जस्तो छ, पर्फेक्ट छ। ईश्वरलाई धन्यवाद दिनुहोस् यो जीवनको निम्ति अनि आफैलाई खुसी राख्ने हरदम प्रयास गर्नुहोस्। र प्रियजन, आजलाई यति नै। जाँदा जाँदै फेरि पनि नयाँ सालको मङ्गलमय शुभकामना चढाउँदै आउने दिनहरूमा तपाईँको जीवनमा ईश्वरले अझै कृपा गरोस् भन्ने कामना राख्दै मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिने पनि झिनो अनुरोध गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरको समय धेरै धेरै शुभ होस्।